हेर्नुहोस्, अब 100 दिनमा जुन ढङ्गको आशा, विश्वास र जनताको हो, अत्यधिक बहुमतबाट चाहिँ यो सरकार निर्माण भएको थियो, त्यो बिस्तारै यो 100 दिनभित्र क्षयीकरणको प्रक्रिया गएको छ। धेरै कुराहरू नारा दिएको छ, आश्वासन र प्रवचनमा भनिएको छ, तर वास्तविक दृष्टिकोणले 100 दिनका 100 बुँदामा झन्डै झन्डै 37-38 बुँदा भन्दा पर्दा कार्यान्वयनै सुरु भएको छैन, अरू शून्यतामा छ। र बाँकी यो सबैभन्दा ठुलो प्रश्न चाहिँ नै हाम्रो सरकारसँग के छ भनेदेखि लोकतन्त्र भनेको परिणाम मात्र होइन, यो चिज प्राप्त गर्न त्यसैले गरे भन्ने सँगसँगले मात्र पुग्दैन। लोकतन्त्र भनेको परिणाम सँगसँगै प्रक्रिया पनि लोकतान्त्रिक हुनुपर्छ, विधिसङ्गत हुनुपर्छ। विधि, पद्धति र प्रक्रियाको संयुक्त एकाकार स्वरूप हो लोकतन्त्र भने। त्यसलाई एकपछि अर्को गरेर निरन्तर रूपबाट तोड्दै र निमोठ्दै गएको स्थिति चाहिँ अहिले 100 दिनभित्र हामीले पाछौँ। अरू धेरै लामो कुरा केही नगरे पनि संसदभित्रकै कुरा गरौँ। प्रधानमन्त्रीको अभिव्यक्ति भने व्यक्तिगत होइन, यो कुनै लहर अथवा चाहिँ नि स्वभाव अथवा इच्छाले गरिने अभिव्यक्ति होइन। प्रधानमन्त्रीको संसदमा दिएको अभिव्यक्ति आधिकारिक अभिव्यक्ति हो। त्यो अभिव्यक्तिको सम्बन्धमा 5 हप्तादेखि निरन्तर रूपबाट जेठ 17 गतेदेखि अहिलेसम्म प्रश्न सदनमा उठि नै रहेको छ प्रत्येक दिनको प्रथम बैठकमा, तर प्रधानमन्त्री अहिलेसम्म त्यसलाई जवाफ दिनुभएको छैन। म के भन्छु भने त्यसलाई उहाँले फिर्ता लिनुपर्ने, त्यसलाई उहाँले सच्याउनु पर्ने अथवा त्यसलाई चाहिँ नि उहाँले व्याख्या गर्नुपर्ने, मैले यो दृष्टिकोणले भने हुँ है भनेर त्यो संसदभित्रै गर्नुपर्छ र संसदको अपमान गर्ने काम एकपछि अर्को भएको छ। किनभने संसद भनेको प्रतिपक्षको मात्रै होइन, संसद भनेको सभामुख पनि हो, प्रतिपक्ष पनि हो, सत्ता पक्ष पनि हो। संसद चाहिँ नि सरकारको निर्माता पनि हो, सरकारको निर्देशक पनि हो, सरकारलाई आवश्यक पर्दा विस्थापन गर्ने विस्थापक पनि हो। त्यो शक्तिशाली शक्तिको स्रोतको संसद त्यसलाई उपेक्षा गर्ने काम जो भएको छ, आज भर्खर पनि मैले भने कि प्रधानमन्त्रीजीले यसलाई आएर चाहिँ स्पष्ट गर्नुपर्ने आवश्यकता छ। यसलाई हरेक दिन अहिलेसम्म 5 हप्तासम्म अल्मल्याएर संसदमा कतिपय मान्य सदस्यहरूको शून्य समयमा आफ्ना जिल्लाका विकास निर्माण र त्यहाँका जनताका समस्या बोल्ने समय हुन्थ्यो, त्यो समय अड्केको छ। अरू धेरै विषयवस्तु संसदमा गम्भीर रूपले छलफल हुन सक्थ्यौँ, खालि यही विषयमा मात्रै केन्द्रित हुन जुन परेको छ। सभामुखजीले एउटा दृढतापूर्वक चट्टानी अडान लिएर प्रधानमन्त्रीलाई उपस्थित गराएर यसको जवाफ दिनुपर्ने आवश्यकता छ। आज मैले संसदमा त्यही कुरा प्रस्तुत पनि गरेका थिएँ।
जस्तो कि प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति त्यो देशको लागि चाहिँ त्यति अर्थपूर्ण र राम्रो नभए तापनि सामाजिक सञ्जालमा चाहिँ वाहवाही गर्नेको चाहिँ लाइन छ, भिड छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब सामाजिक सञ्जाललाई म प्रतिक्रिया दिन्न। मैले यो देशको संविधान, संसदका प्रक्रिया, संसारभरि संसदीय प्रक्रियामा मैले आज मात्रै भनेको कुरा तपाईँहरूलाई दोहोऱ्याउँछु। 2021मा मात्रै, धेरै वर्ष पनि भएको छैन, योभन्दा अगाडिको संसदमा मैले 1649को चार्ल्स प्रथमको पालाको सभामुखले ल्याए अडानका कुरा गरेका थिएँ। अहिले 2021 5 वर्ष अगाडिको मात्रै त्यहाँको सभामुख लिन्से होइल भन्नेले प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री बोरिस जोन्सन बेलायतको र तत्कालीन प्रतिपक्षका नेता केयर स्टामर, जो अहिले भर्खर प्रधानमन्त्रीबाट हट्नु भएको छ, उहाँको बिचमा हिटेड एक्सचेन्ज र तीव्र बहस हुँदाखेरि सभामुखले प्रधानमन्त्रीलाई बस भन्नुभयो, बस्नु भएन। फेरि सभामुखले भन्यो, Mister Prime Minister, you sit down, I know that you are the Prime Minister of this country, but I am the speaker, I am the in-charge of the house, मेरो निर्देशन पालना गर भनेर बसेको थियो। इन्डियामा तपाईँको नेहरू जस्तो लिजेन्ड पर्सनालिटी स्वतन्त्रता पछिको प्रधानमन्त्रीलाई त्यहाँको तत्कालीन प्रथम सभामुख माधव लङ्कारले, गणेश वासुदेव माधव लङ्कार उनको नाम, उनले नेहरूजीलाई भनेको थियो संसदलाई उपेक्षा गरेर बाहिर यो अर्डिनेन्स ल्याउनु पाइँदैन, मलाई थाहा छ प्रधानमन्त्रीज्यू तपाईँको अत्यधिक बहुमत छ, हरेक चिज पास हुन्छ, तर but it must be due process.
र संसद प्रधानमन्त्री र कार्यपालिकाभन्दा माथि हो भन्ने कुरा संसारमा स्थापित संसदीय प्रजातन्त्रको मान्यतालाई खिया लाग्ने, त्यसलाई अपमान गर्ने र त्यसलाई उपेक्षा गर्ने जुन काम भएको छ, यो 100 दिनभित्रको सबभन्दा अत्यन्त दुखद पक्ष चाहिँ मैले त्यसलाई ल्याएको छु। किनभने संसद संसद हो, संसद राष्ट्रको सार्वभौमिक सत्ता सम्पन्न जनताको प्रतिनिधित्व गर्ने संस्था हो। संसदलाई अपमान गर्ने भने संसद मात्रै होइन, मतदातालाई पनि अपमान गर्ने। त्यस कारण उहाँले यो अहिले धेरै प्रक्रियाहरू बिना चाहिँ नि समात्ने, थुन्ने, छेक्ने कुरा भएको छ, ठिक छ। हरेक भ्रष्टाचार विरोधी कारवाही गर्ने कुरा म त यो संसदमा मात्रै होइन, यो त्योभन्दा अगाडि धेरै संसदमा धेरैचोटि मेरै प्रधानमन्त्री शेर्पाजी र प्रचण्डजी र ओली हुँदा नि भनेर मान्छे त्यो पार्लियामेन्टका डकुमेन्टहरूमा तपाईँहरूले पाउनुहुन्छ। तर के छ भने कसैलाई पनि कारवाही गर्दा प्रक्रियागत रूपले कारवाही गर्दा। अब पहिला लोकतन्त्र दलतन्त्र भयो, दलतन्त्र चाहिँ नेतातन्त्र भयो, नेतातन्त्र चाहिँ नि गिरोह र बिचौलियातन्त्र भयो। त्यसले गर्दाखेरि चाहिँ आम रूपबाट जुन असन्तुष्टि थियो त्यो गल्तीलाई फेरि यो सरकारले बिस्तारै पछ्याउन थालेको अनुभूति मैले भइरहेको छु। किनभने संसद एकातिर, दल र प्रधानमन्त्रीहरू अर्कोतिर, अनि संसदमाथि एकपछि अर्को अवहेलना, र अहिले तपाईँको यो ल्यान्ड ओभर केस डिफेन्स
प्रतिपक्षले कस्तो प्रधानमन्त्री चाहन्छ भन्ने प्रश्न छ।
होइन, प्रधानमन्त्री त बहुमतले जे निर्णय गरेर संसदमा बहुमत प्राप्त गर्छ त्यही प्रधानमन्त्री हो। हामीले मान्छे खोज्ने होइन, हामी प्रतिपक्ष हौँ। संसदीय परम्परामा जो संसदको बहुमत प्राप्त
जवाबदेहिता भएन प्रधानमन्त्रीबाट भन्ने छ क्या।
हो त जवाफदेहिता भएन भन्ने मात्रै भनेको छु, कस्तो भनेर मैले भनेको छैन। प्रधानमन्त्री कस्तो भने संसदप्रति जवाफदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ, सबै पक्षलाई सन्तुलित व्यवहार गर्ने हुनुपर्छ र कुनै पनि प्रश्नोत्तरमा चाहिँ नि खडा भएर वास्तविकता चाहिँ यो हो भन्ने हुनुपर्छ, त्यति मात्रै कुरा हो।
जस्तो मान्यज्यू, तपाईँले भन्नुभयो जुन कारवाही गर्ने विषय कानुनी रूपमा गर्ने हो भनेर, यहाँभन्दा पहिला भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले काम नगर्ने ठेकदारको खुट्टा भाँचिदिनु समेत भन्नुभएको थियो। त्यसपछि अहिले हालसालै एउटा के पनि अभिव्यक्ति आएको छ भने प्रदेश मन्त्री मेयर जोसुकै होस् काम गरेन भने त्यसलाई पनि थुनिदिन्छौँ भन्ने उहाँबाट अभिव्यक्ति आएको छ।
अब हेर्नुहोस्,
जस्तो एउटा प्रश्न उठेको चाहिँ कतिपयले यसलाई वाइवाई गरिरहेछन्, कतिपयले आलोचना पनि गरिरहेछन्।
अब वाइवाई गर्ने साथीहरूलाई वाइवाई गर्न दिनुहोस्, तर मेरो भनाइ चाहिँ के छ भनेदेखि, मेरो भनाइ चाहिँ तपाईँहरूले के हुन्छ भने जति जिम्मेवारीमा माथि पुग्यो त्यति उसको भाषा शब्द संयमित र नम्रताले भरिएको हुनुपर्छ।
अब एउटा के छ भने जस्तो पछिल्लो 35-36 वर्षदेखि नभएको कुरा अब त्यही अनुसार गर्ने हो कि भन्ने पनि छ क्या।
मन्त्री अथवा प्रधानमन्त्री भएर धम्की दिने, तर्साउने काम अनुपयुक्त हो, त्यो जसले गरे नि बेठिक हो। अहिले पनि तपाईँको यही पासपोर्ट काण्डमा के के न भनेर पासपोर्ट काण्डको रोक्यो, फेरि नाटकीय ढङ्गले फेरि तिनैलाई दिने काम गर्न थालियो। यो डिफेन्स र गाडीवाला कुरा अख्तियारा मुद्दा चल्दा चल्दै रोक्यो भन्ने कुरा आइरहेछ। यी यस्ता धेरै केसहरू छन्, ती बिस्तारै आउला। तर मेरो आग्रह चाहिँ के छ भने लोकतान्त्रिक पद्धति, प्रक्रिया र विधि अनुसार आफ्ना कामहरू गर्नुहोस्। हामी त्यसमा सघाउ पुर्याउन तयार छौँ। हामी यो सरकारको निरन्तरता चाहन्छौँ। यो अस्थिरता हरेक 6 महिना वर्ष दिनमा परिवर्तन हुने जो अवस्था थियो त्यसबाट मुक्ति पाएर यो सरकारले 5 वर्ष चलाओस् भन्ने चाहन्छौँ। तर मनपरी गरेर देशको थरी थरी सुनिन्छ, अहिलेसम्म आएको छैन। अब कुनै चिजको विरोध गर्यो भने 25 वर्ष कैद राख्ने कुरा भनेर भर्खर आएको छैन। अब विधेयक नआइन्जेल मैले टिप्पणी गर्नु भएन। यो यस्तो खालको समाजलाई नियन्त्रण गर्ने, मुख बन्द गरेर यत्रो लामो सङ्घर्षपछि आएको लोकतन्त्रलाई कहीँ कुनै पनि ढङ्गबाट कसैको पनि चुनौती हो भने त्यो प्रतिपक्ष सबै र नेपाली कङ्ग्रेस त्यसको विरुद्धमा सशक्त रूपबाट जनतामा जाने
जस्तो ट्राफिक
अहिलेको सरकारलाई 100 दिनको काम हेरेर 100 नम्बरमा कति नम्बर चाहिँ तपाईँले दिनुहुन्छ?
परिस्थिति बन्न सक्छ। अब म हेर्नुहोस्, म पहिला त शिक्षक हुँ त्रिभुवन विश्वविद्यालयको, अहिले म यो शिक्षकको रूपबाट म गर्दिनँ, तर 100वटामा 38वटा मात्रै कार्यारम्भ भएको छ। ल त्यता पनि नम्बर
अब होइन,
अलिकति पोलिटिकल कुराकानी गरौँ न, कङ्ग्रेसको कुराकानी गर्न अलिकति इच्छुक छौँ।
दिनुहोस्, ल भन्नुहोस् न।
कङ्ग्रेसको चाहिँ अहिले छुट्टै भेला बसिराखेको छ भन्ने सुन्न पाइएको छ। के हुन्छ कङ्ग्रेस एक ढिक्का रहन्छ कि यो यस्तो चलि नै रहने हो?
हेर्नुहोस्, काङ्ग्रेसभित्र निरन्तर रूपबाट वाद प्रतिवाद र संवादको प्रक्रिया चलि नै रहन्छ। काङ्ग्रेसभित्र कहिलेकाहीँ चाहिँ नि तिक्तता कटुता हुँदा हुँदैन फेरि एउटा बाटोमा मिलेर संयोजन गर्छ। हामी कहीँ न कहीँ कुनै न कुनै बिन्दुमा आउने 15औं महाधिवेशनलाई एकताको अधिवेशनको रूपमा परिणत गर्छौँ र त्यसमा सभापति गगन थापाले पनि म कुनै पनि शर्तहरू कसलाई वरिष्ठ नेता बनाउनु पर्ने, के कसरी एडजस्ट गर्नुपर्ने, म त्यसमा तयार छु भन्ने कुरा बारम्बार भने तपाईँहरूले पनि सुन्नुभयो होला। हामी त्यसलाई चाहिँ संयोजन गरेर जाने पक्षमा छौँ र संयोजनको बाटो निस्किन्छ।
संस्थापन पक्षहरू त आज भेला गर्दै हुनुहुन्छ नि।
त भेला गर्ने, भेटघाट गर्ने त्यो त हामी पनि शेरबहादुरजी नै सभापति हुँदा नि कतिवटा मिटिङ गर्थ्यौँ, कतिवटा भेला गर्थ्यौँ। भेला नै पार्टी फुट्ने टुट्ने होइन र फेरि पार्टी फुट्ने टुट्ने भन्दा पनि कोही इच्छुकै छैनन् काङ्ग्रेसभित्र बस्ने भने उनीहरूलाई हामीले बलजफ्ती गर्न सक्दैनौँ। तर सबै सम्मानित साथीहरू जसले लामो सङ्घर्ष नेपाली कङ्ग्रेस र लोकतन्त्रको निम्ति गर्नुभएको छ, उनीहरूलाई सम्मान साथ सबैलाई अटाउने, संयोजन गर्ने परिस्थिति निर्माण गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण।
अब आउँदै गरेको प्रदेश र स्थानीय तहको चुनावमा काङ्ग्रेसको प्रतिनिधित्व चाहिँ कस्तो हुन्छ?
प्रतिनिधित्व हाम्रा अहिलेसम्म भइरहेको कस्तो थियो त्यस्तै हुन्छ।
होइन, त्यस्तै हुन्छ भन्दा पनि अब जसरी सानो सिटमा खुम्चेको छ अहिले सङ्घीय चुनावमा, प्रदेश र स्थानीय तहमा चाहिँ
अब हेरौँ, त्यो परिस्थिति हेर्दै जानुहोस्। यही किसिमका सरकारी गतिविधि भयो भने यसले हामी 2-4 वर्ष त कुर्ने भनेर लागेका छौँ। हामीलाई प्रतीक्षा गर्न केही चिन्ता छैन। 104 वर्षको राणा शासनको दास्ताको जन्जिर तोडेर नेपालको इतिहास परिवर्तनमा 238 वर्षको निरङ्कुश राजतन्त्रसँग लड्दै रक्तरञ्जित नेपालको राजनीतिक अवस्थाबाट माओवादीलाई शान्ति प्रक्रिया ल्याएर 7वटासम्म नेपालका अहिलेसम्मको संविधानमा खालि पद्म शमशेरको संविधान र यो 2019 को संविधान बाहेक 5वटा संविधान निर्माणको नेतृत्व गरेको नेपाली काङ्ग्रेस पार्टी एउटा इलेक्सनमा कति सिट आयो कति सिट घट्योबाट कुनै प्रभावित हुँदैन। हाम्रा देशव्यापी रूपबाट कार्यकर्ताहरूमा एकता, उनीहरूमा नयाँ विश्वास र नयाँ दृढता निर्माण गर्ने काम जरुरी छ। त्यसमा हामी लागेका छौँ।
अब तपाईँहरूको पार्टी सभापतिज्यूले संविधान संशोधनको विषयलाई लिएर हिजो जुन टीका टिप्पणी गर्नुभयो सामाजिक सञ्जालमा छरपष्ट छ, त्यसलाई कसरी लिनुभयो?
होइन, हेर्नुहोस्, मेरो त धेरै अगाडिदेखि सभापतिले के भन्नुभएको छ मलाई थाहा छैन। संविधान संशोधन जस्तो अत्यन्त महत्त्वपूर्ण विषयलाई अब यो खालि हावाको भरमा हामी चाहिँ नि यसो गर्ने र उसो गर्ने भन्ने भन्दा पनि अहिले राष्ट्रिय परिस्थिति जुन खालको जटिलता, चुनौतीपूर्ण र अप्ठ्यारो अवस्था छ, समग्र भू राजनीतिक गतिविधिले गर्दा नेपाल अहिले विश्व द्वन्द्वको केन्द्रको रूपमा विकसित हुँदैछ। त्यस्तो स्थितिमा राष्ट्रका सम्पूर्ण पक्षलाई अटाउने र यो देशको कुनै पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा राष्ट्रिय वरिष्ठ व्यक्तिहरूको एउटा संविधान सुधार सुझाव आयोग गठन गरेर त्यसले चाहिँ नि सबै पक्षसँग चाहिँ सल्लाह छलफल गर्ने र गोलमेज सम्मेलनद्वारा एजेन्डाहरू तय हुनुपर्छ भन्ने मेरो दृष्टिकोण हो। यो मैले अहिले मात्रै भने होइन, पहिलाको संसदमा नि भनेको कुरा हो र त्यही हो।
गृहमन्त्री सुदन गुरुङको प्रतिवेदन सार्वजनिक नगरिकन उहाँलाई गृह मन्त्रालयमा पुनर्नियुक्ति गरियो भन्ने प्रश्न आएको छ।
अब म यो व्यक्तिगत रूपबाट मलाई कसैलाई कसैको बारेमा टिप्पणी गर्दैन। अहिलेसम्म अर्जुननरसिंहलाई तपाईँहरूले त्यसरी चिन्नुहोस्, मैले व्यक्तिगत रूपबाट कसैलाई गाली गर्दैन। सैद्धान्तिक कुरा भन्छु, यति सैद्धान्तिक कुराबाट बुझ्नु भएन भने तपाईँ पत्रकार हो कि होइन मैले सोध्नुपर्छ।
हस्, धन्यवाद।